व्यथा भुलेर आऊ, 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 सबैले नै गाऊ, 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। हो, व्यथा भुलेर आऊ, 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 सबैले नै गाऊ, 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी।
कहिले सुख, कहिले दुःख, कहिले हाँसो, कहिले रोदन, कहिले घाम, कहिले पानी, यही त हो जिन्दगानी।
झमझम बर्सिँदैछ झरी झरी, मनमा चाह बढ्दैछ अनेकौँ थरी। हे, झमझम झमझम बर्सिँदैछ झरी झरी, मनमा चाह बढ्दैछ अनेकौँ थरी। व्यथा भुलेर आऊ, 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 सबैले नै गाऊ, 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। कहिले सुख, कहिले दुःख,
कहिले हाँसो, कहिले रोदन, कहिले घाम, कहिले पानी,
यही त हो जिन्दगानी।
म स्टेजमा निम्ताउन चाहन्छु।
रुझु रुझु लाग्छ मलाई किन किन, रुझेरै म कटाउँछु यो रात दिन। हे, रु रु रुझु लाग्छ मलाई किन किन, रुझेरै म कटाउँछु यो रात दिन। व्यथा भुलेर आऊ, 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 सबैले नै।
म विगत 5 वर्षदेखि समाजसेवामा लागिरहेको छु र समाजसेवामा पनि स्पेसली चाहिँ मैले बच्चाहरूको लागि काम गरिरहेको छु। सडक बालबालिका, अनाथ बच्चाहरूलाई चाहिँ म हेरचाह गर्छु, हेरिरहेको छु, उनीहरूको फ्युचरको बारेमा सोच्छु। त्यही सोच्ने क्रममा हिँड्दा हिँड्दै मेरो दिमागमा चाहिँ एउटा सडक बालबालिकाहरूको विषयमा पनि चलचित्र बनाउनुपर्छ भन्ने परिकल्पना आयो, होइन? त्यही भएर मैले मात्रै ढोका ढोकामा गएर, घर घरमा गएर समाज सेवा गरेर हुँदैन। मैले चाहिँ एउटा चलचित्र मार्फतै मेसेज दिनुपर्छ कि हामी सबैको दायित्व हो समाजसेवा, हामी सबैले सोच्नुपर्छ बच्चाहरूको बारेमा भनेर चाहिँ मलाई त्यस्तो सोच आयो। मैले कथा लेखेँ।
यस्तै खालका अर्थपूर्ण चलचित्रहरू बनाउँछु भन्ने एउटा अठोटका साथ यो चलचित्र मैले गर्ने जमर्को गरेँ र मनदेखि चलचित्र बनाएको छु। मनदेखि बनाएको, मेहनत गरेर बनाएको छु र यहाँहरूलाई आशा छ पक्कै पनि मन पराइदिनुहुन्छ होला। धन्यवाद एकचोटि फेरि हङकङका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा। Thank you.
साथीहरू लगायत विभिन्न
तिम्रो बच्चाहरूमै अड्केको रहेछ। तपाईँको पुनर्जन्मको लागि धेरै धेरै धन्यवाद। कबीरको जिन्दगीबाट तिमीलाई हटाउन सुद्धा कोसिस गरेँ।
व्यथा भुलेर आऊ, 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 सबैले नै गाऊ, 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। हो, व्यथा भुलेर आऊ, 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 सबैले नै गाऊ, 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी।
मान्छेले कसरी समाजसेवा गर्नुपर्छ, पैसा भन्ने कुरो केही रहेनछ, समाजको लागि गर्नुपर्छ भन्ने कुरो एउटा जानकारी भयो यो फिल्म हेरेर। फिल्म सायद इन्टरटेनमेन्ट भन्दा पनि एउटा सामाजिक भ्यूबाट बनाएकोमा मलाई एकदम राम्रो लाग्यो। यस्तो मुभीहरू साह्रै मलाई मन पनि पर्छ। फेरि म यस्तो समाजसेवामा पनि काम गरेको मान्छे भएको कारणले गर्दाखेरि मलाई एकदम मन पर्यो यो फिल्म।
झम झम बर्सिँदैछ झरी झरी, मनमा चाह बढ्दैछ अनेकौं थरी।
राम्रो लाग्यो छोरी भन्दा जस्तो राम्रो लाग्यो मलाई।
फिल्म जस राम्रो छ समयअनुसार, र योभन्दा अझै राम्रो बनाउन चाहिँ सकिन्थ्यो, तर यतिको मलाई लाग्छ धेरै राम्रो।
मलाई फिल्म धेरै राम्रो लाग्यो।
एकदमै मन पर्यो। यो धेरै अगाडिदेखि हेर्ने विचार थियो। यसमा चाहिँ मैले के पाएँ भने सोसल मेसेज छ, एउटा सोसल मुभ हो भन्ने हिसाबले पनि हेर्न आउनु मन लाग्यो। एकदम खुसी लाग्यो। एक्टिङ गर्ने सबै कलाकारहरू एकदम, स्पेसली पूजना बहिनीले रुवाउनु भयो, जस लास्टमा चाहिँ म रोएँ।
कस्तो भने यो एकदम बाटोमा माग्दै हिँड्ने खाते र करोडपतिसँगको सम्बन्ध छ कि यो एकदम भावनात्मक सम्बन्ध छ है, पैसासँग जोडेको होइन, यो अलि भावनात्मक सम्बन्ध रहेछ। अति नै मिठो लाग्यो। मान्छेले धन भएर पनि मन हुँदैन, यस्तो कमै पाइन्छ होइन कवि जस्तो मन। यो चाहिँ एउटा मतलब खातेहरूको चाहिँ कसरी बिचरा उनीहरूले एक छाक खान पनि कसरी मेहनत गरेर के गरेर पैसा जोडिराखेको छ होइन,
कसरी समाजमा परिवर्तन ल्याउने, उनीहरूलाई कसरी हामीले लिफ्ट अप गर्ने भन्नेमा चाहिँ एकदम स्पष्ट मेसेज छ।
कसरी समाजमा परिवर्तन ल्याउन सकिन्छ।
भन्नाले बच्चा टाइपको त्यो एक्टिङहरू चाहिँ एकदम राम्रो लाग्यो।
सारा दर्शकहरूको पुरै जुन प्रतिक्रिया दिनुभयो म रोएँ भनेर र सुन्न मन पराइदिनु भयो, म मेरो आफ्नो खुसी मैले कुन कुन कसरी व्यक्त गरौँ मैले व्यक्त गर्न सकिरहेको छैन। सबैले चलचित्र मन पराइदिनु भयो। मैले एउटा दिएको एक्जामको रिजल्ट चाहिँ म पास भएछु भन्ने खालको महसुस भइरहेको छ र सम्पूर्ण हङकङमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एक्साइटेड छु, खुसी छु। उहाँहरू सबैले राम्रो रेस्पोन्स दिनुभयो, फिल्मलाई मन पराउनु भयो, एउटा नयाँ किसिमको नयाँ मेसेज दिने फिल्म भन्नुभयो। मेरो जुन उद्देश्यले मैले चलचित्र बनाएको थिएँ त्यो उद्देश्य पुरा भयो जस्तो लाग्यो। यस्तै अब हामी जहाँ जहाँ देखाउँछौँ त्यहाँ सबैजनाले मलाई यही रेस्पोन्स दिनुहुन्छ भन्ने मलाई विश्वास छ। चलचित्र चक्लेटले धेरै बालबालिकाको जीवन बनाउँछ भन्ने मलाई पुरा विश्वास छ। हङकङवासी नेपालीहरूलाई र यो पेजलाई हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जुन जुन देशमा हुनुहुन्छ उहाँहरू सबैलाई चक्लेट हेर्नु हुन अनुरोध गर्दछु।
यो चक्लेट फिल्म पक्कै नै मान्छेको मन एकदम छुने खालको बनेको रहेछ र यसमा बाल कलाकारहरूदेखि लिएर अन्य सबै कलाकारहरूको भूमिका त्यस्तै सशक्त खालको थियो, धेरै राम्रो खालको थियो। जसरी हामी इन्ट्रान्समा जाँदाखेरि एउटा हामीले मार्स चक्लेट लिएर हामीलाई जसरी इन्ट्री गराएको थियो, त्यो मार्स चक्लेटभित्रमा दुध, ककाउहरू, त्यसमा नट्सहरू जसरी फ्लेभर बनाएर एउटा पक्का चक्लेट हामीले खाएको थियौँ, त्यस्तै खालको बनेको छ यो फिल्म। यसमा दुःख, हाँसो, यसको गीत सङ्गीत पनि धेरै राम्रो बनेको छ। यसलाई डाइरेक्सन पक्ष पनि हाम्रो निर्मल सरले धेरै राम्रो गर्नुभएको छ। यसमा सबै त्यसमा चाहिँ जुन चक्लेट बन्नलाई चाहिने कुराहरू सबै चाहिने थियो, त्यो सबै बनाएको छ जस्तो लाग्छ, फुल छ जस्तो छ यो फिल्ममा। र यो फिल्म आज यहाँ हङकङमा प्रिमियर सो भएको छ, फर्स्ट प्रिमियर सो, र अन्य देशहरूमा पनि यस्तै सफलता रहोस् र अन्य देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मन पराइदिनुहुन्छ भनेर मैले आशा गरेको छु। धन्यवाद।